समग्र रूपमा अर्थतन्त्रका फन्डामेन्टल्सहरू अत्यन्तै राम्रा देखिन्छन्, राम्रा छन् हैन। हामी बाह्य क्षेत्रमा सबल छौँ, इन्फ्लेसन पनि धेरै हदसम्म कन्टेन भएको छ। पछिल्लो महिनाको चाहिँ हामीलाई अलिकति बाढी पहिरोको निकै ठुलो असर हामीलाई परेको हामीले देख्यौँ, जसको फलस्वरूप फुडतिरको, खाद्य पेय पदार्थतिरको इन्फ्लेसन अलिक बेसी बढेको छ। तर पनि औसतमा अहिलेसम्म नेपाल राष्ट्र बैंकले राखेको जुन लक्ष्य छ त्यो भित्रै इन्फ्लेसन बसेको अवस्था छ। ब्याङ्किङ सिस्टममा एकदमै तरलता राम्रो छ, ब्याङ्कहरू वेल क्यापिटलाइज छन्, भला अलिकति स्ट्रेस प्रफिटमा छ, रिकभरीमा छ, त्यो हामीले स्पष्ट रूपमा देखेका छौँ। रिकभरीमा भइरहेको स्ट्रेस दुई किसिमबाट गाइडेड छ। यहाँहरू सबैलाई धेरैजसो साथीभाइहरू खटिराख्नु भएको छ, यहाँहरूलाई थाहा छ। एउटा चाहिँ अर्थतन्त्रमा अलिकति स्लो डाउन भएको असर हामी देख्छौँ भने अर्को चाहिँ अघि पनि यहाँ युनियनको साथीहरूले पनि उठाउनुभयो, एक खालको अराजक गतिविधि हुने र यो बैंकको ऋण नतिर्नलाई उक्साउने अराजक गतिविधिहरूको असर पनि धेरै ठाउँमा छ। अब यी सबैको बावजुद बैंकका साथीहरू खट्नु भएको छ आफ्नो ठाउँमा ग्रासरुटमा। यही बैंकको उदाहरण लिँदाखेरि चाहिँ अब लानमा त्यो खालको घटना भयो, त्यो विषयमा नेपाल राष्ट्र बैंक, नेपाल सरकार संवेदनशील छ। हामी सरकारका सम्बन्धित निकायहरूसँग निरन्तर छलफलमा छौँ। हिजो मात्रै पनि एमड्याक विकास के अरे का समस्या समाधानसँग सम्बन्धित मन्त्रालय स्तरीय बैठकमा पनि यी प्रसङ्गहरू हामीले उठाएका छौँ। यो निरन्तर रूपमा हामीले सम्बन्धित निकायहरूमा ब्याङ्किङ सिस्टममा यो अराजकताको असर कति ठुलो छ, लङ दीर्घकालमा हाम्रो अर्थतन्त्रलाई यस्तो कुराले कति असर पार्छ भन्ने कुरोमा हामी जानकार छौँ र यो सम्बन्धित ठाउँहरूमा छलफल भइरहेको विषय छ। मलाई लाग्छ यस्ता विषयहरू सधैँ रहँदैनन्। मैले सम्झेसम्म 2 वर्ष अगाडि यही मञ्चमा मैले लोन दिनु पर्दैन, तिर्नु पर्दैन भन्ने विषय कुरो उठाउँदाखेरि पहिलोचोटि उठिराख्दाखेरि तपाईँ अलिक शालीन कम बोल्ने मान्छे त कडा बोलिदिनु भयो कृषि विकास ब्याङ्कमा भन्नेसम्म प्रसङ्गहरू निस्किएका थिए। तर जे होस् यी कुराहरू क्रमशः करेक्सन हुँदै जान्छन्। म सबै कर्मचारी साथीहरूप्रति आभारी छु। अप्ठ्यारा दिनहरूमा कोभिडका असजिलामा पनि र इभन यो अराजकताका बिचमा कहीँले गाली खाएर लाठी खाएर पनि आफ्नो काम आफ्नो कर्तव्य निर्वाह गरिराख्नु भएको छ। त्यसको लागि म नेपाल राष्ट्र ब्याङ्कको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। समग्रमा गत सालको भन्दा नेपाल सरकारको राजस्वको स्थिति र खर्चको स्थितिहरूमा पनि सुधार हुँदै गएको देखिन्छ। यो 6 महिनाको मूल्याङ्कन हिजो मात्रै माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा हामी बसेका थियौँ, हेरेका थियौँ। त्यसले गर्दा क्रमशः आर्थिक स्थिति पनि सुधार हुने अवस्था देखिन्छ। गत 2 वर्ष केही इम्पोर्टहरू घटिरहेको थियो। यो विगत दुई महिनामा गत मङ्सिरमा करिब 148 अर्बको इम्पोर्ट र यो पुस महिनामा त्योभन्दा पनि बेसी आधिकारिक डेटाहरू आउन बाँकी छ, त्योभन्दा पनि बेसी भएको देख्दाखेरि हाम्रो इकोनोमी चाहिँ अलिकति इम्पोर्ट बेस छ। केही न केही अब एक्टिभिटीहरू बढ्न लागेको, त्यसमा पनि इम्पोर्टहरू स्टिलसँग रिलेटेड, पुँजीगत निर्माणसँग रिलेटेड सामानहरू इम्पोर्ट हुन थालेको देखिराख्दाखेरि, बढ्न थालेको देखिराख्दाखेरि अलिकति इकोनोमिक एक्टिभिटी बढ्ने लक्षणहरू स्पष्ट छ। त्यसले गर्दा हामी निरुत्साहित हुनु हुँदैन। कैयौँ नकारात्मक कुराहरू उठाउनेहरूले उठाउँछन्, तर त्यसमा विश्वास गर्न हुँदैन। हाम्रो पोजिटिभ पक्षहरू धेरै छ, हाम्रो पोटेन्सियल धेरै छ। त्यसमा पनि कृषि विकास ब्याङ्क आफैमा नामैले कृषि र नेपाल कृषि प्रधान देश र कृषि सबै देश जस्तोसुकै मुलुकमा पनि को आधारशिला भनेको कृषि नै रहन्छ। हामीलाई चाहिने बेसिक वस्तु नै त्यही हो। अघि श्रीकृष्ण उपाध्याय सरले पनि भनेर जानुभयो, आज यो उमेरमा पनि उहाँ लागिराख्नु भएको छ ग्रिन क्लिनको कामको लागि। त्यसले गर्दा हामीले केही वर्ष अगाडिदेखि कृषि विकास ब्याङ्कलाई कमर्सियल ब्याङ्कको रूपमा यो हुँदाहुँदै पनि कृषिमा लगानी गर्ने विषयमा एउटा लिड ब्याङ्कको रूपमा यो ब्याङ्कलाई अगाडि हामीले बढाइरहेका हौँ र कृषि विकास ब्याङ्कले त्यसरी नै काम गर्दै आइरहेको छ हैन। चाहे ग्रिन कार्डको इस्युएन्स भनौँ, ग्रिन बन्डको इस्युएन्स भनौँ, हैन, एग्रिकल्चर बन्डको इस्युएन्स भनौँ, र समग्रमा कृषिमा यसले गरेको लगानी जुन हो समग्र ब्याङ्किङ सिस्टममा यसको योगदान धेरै ठुलो छ र एसएमइजमा पनि यसको लगानी त्यत्तिकै यसले बढाउँदै आएको छ।
नेपाल राष्ट्र ब्याङ्कको तर्फबाट हामीले कृषिलाई डिप्राइभ सेक्टरको उत्थानको लागि कृषि विकास ब्याङ्क अन्तर्गतको सब्सिडियरीको रूपमा आएको साना किसान संस्था मार्फत पनि प्रशस्त कामहरू हामीले गर्न पाइरहेछौँ। नेपाल राष्ट्र ब्याङ्कले लिएका इनिसिएटिभ्सहरू, यसका नियमनहरूलाई पनि यसले राम्ररी पालना गर्दै आइरहेको छ। भला ठुलो ब्याङ्क भएकोले केही कम्प्लेक्सिटिजहरू छन्, आउँछन् केही न केही कुराहरू, केही न केही कैफियतहरू, त्यसलाई यहाँहरूले अन्यथा लिनु हुँदैन, त्यसलाई सुधार गर्नुपर्छ हैन। प्रिभेन्टिभ मेजरहरू लिने र कहीँ कतै चाहिँ बिग्रिहालिया छ भने सुधार गर्दै जाने हो। राष्ट्र ब्याङ्कले लिएका मेजरहरूमा पनि कृषि विकास ब्याङ्कले अत्यन्तै राम्रो रेस्पोन्स गर्नुभएको छ। एडाप्टेसन एकदमै राम्रो देखिन्छ। अहिले पछिल्लो दिनमा हामीले फाइनेन्सियल इन्क्लुजन, त्यसै गरी डिजिटल फाइनेन्सियल सर्भिसेस, ग्रिन होइन क्लिन फाइनेन्सिङ जस्ता एजेन्डाहरूलाई अलिकति प्रायोरिटीका रूपमा राखेका छौँ। ती एजेन्डाहरूमा पनि कृषि विकास ब्याङ्कको एडाप्टेसन अत्यन्तै राम्रो देखिन्छ। यहाँहरूले चाहिँ यो क्यासलेस लेस क्यास मेकानिजमलाई प्रायोरिटी दिने, इन्क्लुजनलाई प्रायोरिटी दिने र ग्रिन फाइनेन्सिङ अथवा सस्टेनेबल फाइनेन्सिङमा लाग्ने विषयमा कृषि विकास ब्याङ्कको व्यवस्थापन एकदमै सजग र अत्यन्तै एडाप्टिभ भएको हामीले महसुस गरेका छौँ। यस अर्थमा पनि मैले राष्ट्र ब्याङ्कको तर्फबाट कृषि विकास ब्याङ्क, यहाँको सञ्चालक समिति, यहाँको म्यानेजमेन्ट, यहाँको कर्मचारी सबै साथीहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र यस अवसरमा यहाँहरू सबैको उत्तरोत्तर प्रगति होस्। कृषि विकास ब्याङ्क जुन उद्देश्यले स्थापना भएको थियो, हाम्रो ब्याङ्किङ सिस्टममा एउटा अर्थतन्त्रको महत्त्वपूर्ण मेरुदण्डको रूपमा यो ब्याङ्कले आफ्नो भूमिका निर्वाह गर्न सकोस्, यो शुभकामना व्यक्त गर्दै मेरो छोटो भनाइ यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।